नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बडीघाटका लजिनको हत्या आइफोन लुट्नका लागि भएको बागलुङ प्रहरीको खुलासा। पक्राउ परेका 4 जना विरुद्ध कर्तव्य जान मुद्दा दर्ताको तयारी। बागलुङ प्रवेशद्वार मालढुङ्गाको प्रहरी चौकी नै जोखिमयुक्त संरचनाबाट सञ्चालित। घाटमै खाना पकाएर खान, बस्न र सुत्न प्रहरी बाध्य। गुल्मीको घ्वागा माविका विद्यार्थी अभिभावक मिलेर गरेको खेतीबाट 3 वर्षमा 8 लाख आम्दानी। गण्डकीमा अबको सत्ताको चापी राप्रपा पर्लोपासँग र सँगै अनुदानमै लुम्बिनीको भर लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
मानसिक स्वास्थ्य समस्याका लक्षणहरू:
डर लाग्नु, निद्रा नलाग्नु,
अनौठा विचार आउनु,
निराशा बढ्नु, खुसी नहुनु,
कुनै कुरामा दुविधा हुनु वा झुक्किनु,
धेरै रिसाउनु वा अरूलाई कुटपिट गर्नु,
दैनिक कार्यहरू पूरा गर्न नसक्नु,
छटपटी हुनु, चिटचिट पसिना आउनु,
मर्ने सोच आउनु वा मर्ने प्रयास गर्नु,
एकोहोरो हुनु तथा एक्लै हुन मन पराउनु।
खानामा रुचि नहुनु, एउटै कुरा दोहोर्याइरहनु मानसिक स्वास्थ्यका समस्या वा लक्षण हुन्।
त्यस्ता लक्षण देखिए तत्काल चिकित्सकसँग परामर्श गरौँ। बिरामीलाई हौसला बढाउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। आइफोनको चक्करमा लागेर बडीघाटमा आफ्नै साथीहरूको प्रहारबाट 17 वर्षीय किशोरको हत्या भएको छ। बडीघाट गाउँपालिका 1का बमबहादुर र देउमायाका छोरा लजिन थापाको आफ्नै साथीहरूले मुक्का र ढुङ्गा प्रहार गरी हत्या गरेको रहस्य खुलेको छ। हत्यापछि शव लुकाएका उनका साथीहरूले गलत स्थान बताइदिँदा प्रहरीले घटनाको 9 दिनपछि मात्रै मृतकको शव फेला पारेको छ। साउन 1 गते छिमेकी साथी असीम वनको जन्मदिन मनाउने भन्दै बोलाएका उनका साथीहरूले रातको समयमा रक्सी सेवन गरेको र राति अबेर भएपछि घर पुर्याइदिने भन्दै एकान्त स्थानमा पुर्याई लजिनको साथबाट आइफोन खोसेर उनीमाथि प्रहार गरेको खुलेको छ। मुक्का प्रहारबाट बेहोस भएका थापालाई ढुङ्गामुढाले हानेर हत्या गरेको र साथमा रहेको आइफोन लुटेको पक्राउ परेकाहरूले बताएका छन्। प्रहरीका अनुसार हत्या आरोपमा लजिनका साथीहरू दधी परियार र रेमबहादुर विकसहित 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक फणेन्द्र प्रसाईका अनुसार शव फालेपछि प्रहरीले थाहा पाउँछ भनेर मृतक स्थानमा मोबाइल राखिदिएको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ स्थित ठुलोबुबाको घरमा बसेर साइपाल कलेजमा कक्षा 11 मा अध्ययनरत लजिन केही दिन अगाडि मात्रै नागरिकता बनाउन घर आउनु भएको थियो। उहाँको साथमा ठुलोबुबाले किनिदिएको आइफोन थियो। उक्त आइफोनमा साथीहरूले पटक पटक फोटो खिच्न खोज्ने गरेको पनि देखिएको छ। पक्राउ परेका दधी परियारले आफ्नो फोन नराम्रो भएकाले राम्रो फोटो खिच्नका लागि माग्ने गरेको पनि खुलेको छ। फोनमा साथीहरूको फोटो समेत भेटिएको प्रहरी उपरीक्षक प्रसाईले बताउनुभयो। शव भेटिनु अघि साउन 7 गते नै घटनामा संलग्नहरूको आधारमा 20 वर्षीय रेमबहादुर विक, 19 वर्षीय सुदीप विक, 16 वर्षका असीम वन र 17का दधी परियारलाई नियन्त्रणमा लिएर व्यक्ति बेपत्ता पार्ने कसुरमा मुद्दा दर्ता गरी 5 दिनको म्याद समेत थप गरिएको थियो। शव फेला परेपछि उनीहरू विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दा दर्ताको तयारी गरेको छ। 9 दिनसम्म मृतकको शव गलिसकेको अवस्थामा भेटिएको थियो। साउन 2 गते बिहानदेखि नै थापा बेपत्ता भएको जुरीपछि इलाका प्रहरी कार्यालय गलकोट, प्रहरी चौकी खरबाङ र जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रसाई सहितको टोलीले गाउँमा खोजी गरिराखेको थियो। अनुसन्धान कठिन भएपछि प्रदेश प्रहरी कार्यालय पोखराबाट पोलिग्राफ प्राविधिक र तालिम प्राप्त कुकुर समेत ल्याउनु परेको थियो। घटनापछि गाउँ शोकमग्न भएको छ। पक्राउ परेकाहरू समेत सानो उमेरका भएकाले अनुसन्धान गर्न कठिन भएको प्रहरीले जनाएको छ। बागलुङ प्रवेशद्वार मालढुङ्गामा 24 घण्टा खटिने प्रहरीसँग अरूको सुरक्षा गर्ने जिम्मेवारी छ, तर उनीहरू आफै सुरक्षित भने छैनन्।
2 वर्षदेखि प्रहरी चौकी नदी किनाराको घाटमा पार्टीमा जस्ता पाताले बारेर बनाएको अस्थायी टहरमा सञ्चालन भइराखेको छ। उर्लिएको कालीगण्डकीको किनारामा बसेका उनीहरूले सवारी जाँचदेखि अपराध नियन्त्रणसम्मको जिम्मेवारी निभाइरहनु परेको छ। अघिल्लो आर्थिक वर्ष बागलुङ नगरपालिकाले वडा नम्बर 1 मालढुङ्गामा 10 लाख रुपियाँ खर्च गरेर सार्वजनिक शौचालय बनायो। शौचालय बनाउन आडेमा रहेको प्रहरी चौकीको छाप्रो भत्काइयो। त्यसपछि प्रहरीका लागि नयाँ भवन बन्ने अपेक्षा गरिएको थियो, तर 2 वर्ष बित्दा पनि नयाँ भवन बनेको छैन। अहिले प्रहरी चौकी नदी किनाराको पार्टीमै सञ्चालन भइरहेको छ। जग्गा विवाद, बजेट अभाव र निकायहरू बीचको समन्वय नहुँदा चौकी निर्माण अल्पत्र परेको छ। दैनिक 4-5वटा शव दाह संस्कारको लागि ल्याइने भएकाले मलामीहरूलाई ओत लाग्ने उद्देश्यले बनाइएको पार्टी अहिले प्रहरी चौकी बनेको छ। उर्लिएको कालीगण्डकीको बहाव र आवाजले चौकीभित्र बोलेको कुरा समेत राम्ररी सुनिँदैन। नदीको कटानको जोखिम पनि उत्तिकै छ। 2051 सालमा बागलुङमा नियमित सवारी सञ्चालन सुरु भएपछि मालढुङ्गामा प्रहरी चौकी स्थापना गरिएको थियो। त्यसयता कालीगण्डकी पुल नजिकैको अस्थायी छाप्रोबाट सुरक्षा सेवा प्रदान गरिँदै आएको प्रहरीले अहिले आफ्नै भवनहीन बनेको छ। जिल्ला प्रहरी प्रमुखदेखि प्रमुख जिल्ला अधिकारीसम्म त्यही बाटोबाट पटक पटक आवजात गर्छन्, तर चौकी व्यवस्थापनको प्राथमिकता पाएको छैन। प्रहरी चौकी मालढुङ्गामा ट्राफिक चेकपोस्ट समेत सहित 15 जनाको दरबन्दी छ। प्रहरी नायब निरीक्षकको नेतृत्वमा रहेका प्रहरीहरू घाटमै खाना पकाएर खाने, बस्ने र सुत्ने गर्छन्। त्यहाँ 2 जना ट्राफिक प्रहरीको समेत दरबन्दी रहेको छ। हावाहुरी आउँदा पहिलेको छाप्रोका जस्ता पाता उडाउने समस्या थियो। अहिले खुल्ला टहरोमा धुलो, हिलो र बर्खा खेप्दै ड्युटी गर्नुपर्ने अवस्था छ। मालढुङ्गा मात्रै होइन, बागलुङका इलाका प्रहरी कार्यालय बोहरा गाउँ, प्रहरी चौकी भीमगिठे र प्रहरी पोस्ट खार लगायतका प्रहरी संरचना समेत अस्थायी टहरबाट सञ्चालन भइरहेका छन्। तर खुल्ला आकाशमुनि नदी किनारामै बसेर सेवा दिनुपर्ने बाध्यता भने मालढुङ्गा प्रहरी चौकीकै सबैभन्दा बढी जोखिम रहेको प्रमुख जिल्लाधिकारीले बताउने गर्नुभएको छ। विद्यार्थीहरूको मेहनत, शिक्षकको सक्रियता र समुदायको सहभागितामा गुल्मीको एक विद्यालयमा खेती गरेर सिप सिक्नेसँगै राम्रो आम्दानी पनि भइरहेको छ। गुल्मीको चन्द्रकोट गाउँपालिका 5 घ्वागामा रहेको घ्वागा माध्यमिक विद्यालयका विद्यार्थीहरू पढाइसँगै कृषि कर्ममा पनि सहभागी भइरहेका छन्। कक्षा 8मा अध्ययनरत विद्यार्थी आरोही काउचाले विद्यालयमा कृषि गरेपछि कृषि कर्मप्रति बुझ्ने अवसर मिलेको बताउनुभयो। विद्यालय परिसरमा अहिले 2 रोपनी जग्गामा खेती भइरहेको छ, जसमध्ये केही व्यक्तिगत जग्गा भए पनि विद्यालयलाई निशुल्क भोगचलन गर्न दिइएको छ। कक्षा 8 देखि 10 सम्मका 90 जना विद्यार्थी कृषिमा संलग्न छन्। आलोपालो बिदाको दिन, खाली पिरियड र विद्यालय समयभन्दा अघि पछिको समयमा विद्यार्थी खटिने गरेका छन्, जसमा शिक्षकको सक्रियता र समुदाय स्तरबाट साथ मिल्ने गरेको छ। 3 वर्षदेखि थालिएको कृषि कर्मबाट विद्यालयले 8 लाख रुपियाँ आम्दानी गरेको छ। विद्यालयका प्रधानाध्यापक प्रकाश थापाका अनुसार 2 लाख रुपियाँ विद्यार्थीको शैक्षिक भ्रमण र छात्रवृत्ति वितरणमा खर्च गरिएको छ भने 6 लाख रुपियाँ विद्यार्थी कल्याणकारी कोषमा बचत गरिएको छ। विद्यालयमा मलिचङ प्रविधिबाट अकबरे खुर्सानी खेती, अदुवा, च्याउ, इस्कुस र सिमी लगायतका तरकारी खेती भइरहेको छ। कक्षा 11मा पढ्ने सुलभ कार्कीले विद्यालयमा सिकेर घरमा व्यवसाय खेती नै गर्नुभएको छ। सिजन अनुसारको खेती गर्ने उहाँले आफ्नो खर्च कृषिबाटै चलाउनुहुन्छ भने बुबा आमा पनि त्यसैमा संलग्न हुँदा घर खर्चको पनि जोहो भएको छ। कुनै प्राविधिक नभई साधारण विषय पढाइ हुने ग्रामीण भेगको विद्यालय भए पनि विद्यार्थीका लागि सिकाइ र विद्यालयका लागि नयाँ अभ्यासका रूपमा कृषि कर्म सुरु गरिएको विद्यालयका प्रधानाध्यापक थापाले बताउनुभयो। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीचको गठबन्धनले 5वटा प्रदेशमा सत्ताको नेतृत्व बाँडफाँड गरिएको छ, जसमध्ये 3वटा प्रदेशमा एमाले र 2वटा प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्ने भएको छ। मधेस र गण्डकी प्रदेशमा भने अहिले भागभण्डा भएको छैन। संसदमा भएको दलगत सांसद संख्याका कारण दुई प्रदेशलाई अनियन्त्रित बनाइएको हो। गण्डकीमा दीपक मनाङेको रिक्त पदसहित 59 सांसद रहेका छन्। सरकार बनाउनका लागि त्यहाँ कम्तीमा 30 सांसदको समर्थन अनिवार्य छ। यसअघि काङ्ग्रेस र एमालेको गठबन्धन देशैभर टुटिसकेको छ। गण्डकीमा पनि उक्त गठबन्धन टुट्दा नयाँ समीकरण निर्माणमा ठूलो सङ्घर्ष हुने देखिएको छ। एमाले र नेकपा मिल्दा 28 सिट पुग्छ। सो गठबन्धनलाई सरकार बनाउन कम्तीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ अनिवार्य छ। संसदको ठूलो दल नेपाली काङ्ग्रेस एक्लैको 27 सिट छ, तर काङ्ग्रेसलाई पनि राप्रपा र नेपाल समाजवादी पार्टी हाल परलोपाको समर्थन अनिवार्य छ।
अहिले यी दुवै दलका सांसद अन्यलमा छन्। उनीहरूले निर्णय लिइसकेका छैनन्। राप्रपाको 2 सिट र प्रलोपाको 1 सिटले नयाँ सत्ता समीकरणमा म्याजिक हुनेवाला छ। आफ्नो सत्ता टिकाउन मुख्यमन्त्री र काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे काठमाडौँमा गृह कार्य गरिरहनु भएको छ। यता अहिलेसम्मको सत्ता साझेदार दल एमाले के गर्ने भन्ने निर्णय भने लिइसकेको अवस्था छैन। निर्णायक भूमिकामा देखेको राप्रपा संसदीय दलका नेता पञ्चराम गुरुङ अहिले नै निर्णयमा पुग्ने अवस्था नबनेको बताउनुहुन्छ। दलहरू दलीय र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर मुलुकको स्थिरताका लागि सोच्नुपर्ने सत्ताको खिचतानीमा आफूहरूलाई समेत तान्ने अवस्था सिर्जना गरेकोमा उहाँ खुसी हुनुहुन्न। आफूहरू हतारिएर निर्णय नगर्ने गुरुङको भनाइ छ। राप्रपाले नयाँ गठबन्धनलाई साथ दिए सहजै सरकार बन्न सक्छ। काङ्ग्रेसले भने प्रलोपालाई पनि फकाउनु पर्ने हुन्छ। मुख्यमन्त्री पाण्डेले यो अभ्यास यसअगाडि नै गरिसक्नु भएको छ। एमाले निर्णय गरेपछि मात्रै आफूहरू निर्णयमा पुग्ने राप्रपाको योजना छ, जसलाई समर्थन गर्दा पनि पहिलेका कमजोरी सुधार्ने प्रतिबद्धता खोज्ने उहाँले सुनाउनुभयो। प्रलोपा सांसद फणिन्द्र देवकोटा पनि ठिक समय आएपछि निर्णयमा पुग्ने बताउनुहुन्छ। त्यसो त राप्रपा पनि अहिलेको सरकारलाई पनि समर्थन दिइरहेकै छ। सारथी हालचालमा अख्तियारमा गुल्मीका 132 उजुरी, कृषि उद्यम गर्ने युवालाई ब्याज अनुदान दिन गण्डकीमा 2 करोड विनियोजन लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
माछा मासु अन्डा मिठो सबैभन्दा, माछा मासु अन्डा मिठो सबैभन्दा।
अनि फलफुल र सागपात बच्चाको खाना साथ साथ कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि नछुटाऊ, बच्चा चलाक निरोगी बनाऊ।
सबै मिलाई खुवाऊ।
हो, मैले बच्चालाई निरोगी र चलाक बनाउनका लागि 6 महिना पुरा भएपछि आमाको दुधको साथै अन्डा, माछा मासु, हरिया सागपात तथा पहेँला जातका फलफुल पनि खुवाएँ। तपाईँले नि?
साथै गर्भवती महिलालाई हरेक दिन सधैँ खाइरहेको भन्दा एक पटक थप र बच्चालाई दुध खुवाइरहेकी आमालाई दुई पटक थप पोसिलो खाना खुवाऊ।
अनुरोधक बडिगाड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले बडीघाटका लजिनको हत्या आइफोन लुट्नका लागि भएको बागलुङ प्रहरीको खुलासा, पक्राउ परेका 4 जना विरुद्ध कर्तव्यजान मुद्दा दर्ताको तयारी, मालढुङ्गाको प्रहरी चौकी जोखिमयुक्त संरचनाबाट सञ्चालित लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक वर्षमा गुल्मीमा स्थानीय तहका 132 उजुरी कायम भएको पाइएको छ। गत आर्थिक वर्ष 82-83 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलमा गुल्मीका 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय तहका उक्त सङ्ख्यामा उजुरी कायम भएको तथ्याङ्कमा उल्लेख छ। त्यहाँ कायम रहेका उजुरीहरू विशेष गरी भ्रष्टाचार, अनियमितता, प्रशासनिक ढिलासुस्ती लगायतका विभिन्न विषयसँग सम्बन्धित रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलका सूचना अधिकारी कमला घिमिरेले जानकारी दिनुभयो। आर्थिक वर्ष 82-83 गुल्मीका कार्यालयमा परेका उजुरीहरू विभिन्न माध्यमबाट प्राप्तसँगै अघिल्लो आर्थिक वर्ष 81-82बाट जिम्मेवारी सरेर आएका कायम भएको उहाँले जानकारी दिनुभयो। सूचना अधिकारी घिमिरेका अनुसार एक वर्षमा कायम भएका उजुरीमध्ये छानबिन तथा अनुसन्धानबाट 114 फर्च्युट भएका छन्। 18 उजुरी फर्च्युट हुन बाँकी रहेका छन्। आयोगमा प्राप्त उजुरीमध्ये विभिन्न निकायमा कारबाही लेखी पठाउनुको साथै सुझावसहित कार्यान्वयनका लागि लेखी पठाइएको उहाँले बताउनुभयो। एक वर्षको अवधिमा सबैभन्दा बढी उजुरी रेसुङ्गा नगरपालिकाको कायम भएको छ। वैदेशिक रोजगारीबाट गाउँ फर्केर कृषि उद्यम सञ्चालन गर्ने युवालाई गण्डकी प्रदेश सरकारले कृषि ऋणमा ब्याज अनुदान दिने भएको छ। प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्षका लागि घोषणा गरेको रिटर्न टु भिलेज कार्यक्रम अन्तर्गत युवालाई कृषि ब्याजमा अनुदान उपलब्ध गराउन लागेको हो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री भीमबहादुर कार्कीले पदबहाली गरेको 100 दिन पुगेका अवसरमा मन्त्रालयका सचिव डाक्टर प्रेरणा सेढाई भट्टराईले उक्त कार्यक्रमका लागि 2 करोड बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। मन्त्री कार्कीले कृषिमा युवालाई आकर्षित गर्न र गाउँमै रोजगारी सिर्जनाबाट टेवा पुर्याउन रिटर्न टु भिलेज कार्यक्रम सञ्चालन गर्न लागि बताउनु भएको हो। उहाँले कृषि उत्पादन वृद्धि, बजारीकरणका लागि मन्त्रालयले किसानलाई सघाउँदै आएको पनि बताउनुभयो। मन्त्रालयले चालु आर्थिक वर्षमा कृषि मूल्यन सहयोग कार्यक्रमका लागि 1 करोड बजेट छुट्याएको छ। यस्तै जैविक मलमा अनुदान र उत्पादन प्रोत्साहनका लागि 2 करोड 60 लाख बजेट विनियोजन गरेको पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो।
जिल्ला प्रहरी कार्यालय गुल्मीमा एक महिनामा कुल 20 मुद्दा दर्ता भएका छन्। गत असार महिनामा त्यहाँ ज्यान सम्बन्धी अभद्र व्यवहार, चोरी सम्बन्धी कसुर, जबरजस्ती करणी सम्बन्धी कसुर, ठगी, लिखित कालोबजारी सम्बन्धी मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्रहरीले मासिक प्रगति विवरण अन्तर्गत चालु मुद्दाका प्रतिवादी पक्राउ, सार्वजनिक चासो रहेको पेन्डिङ मुद्दाको सफल अनुसन्धान, सम्पत्ति शुद्धिकरण सम्बन्धी, महिला बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित साइबर अपराध सम्बन्धी CRS सम्बन्धी जानकारी गराएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीले चालु मुद्दाका 17 जना प्रतिवादीलाई पक्राउ गरेको छ। सार्वजनिक चासो रहेको 22वटा पेन्डिङ मुद्दाको सफल अनुसन्धान पश्चात प्रचोट गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको फैसला कार्यान्वयनतर्फ 6 जना पक्राउ परेका छन्। उनीहरूलाई 15 वर्ष 5 महिना 11 दिन कैद तथा 7,500 रुपियाँ जरिवाना तोकिएको छ। साइबर सम्बन्धी 19 उजुरी परेका छन्। गत असार महिनामा हराएका 6 जना व्यक्तिहरू फेला पारिएको छ, जसमा महिला 4, बालिका 1, ज्येष्ठ नागरिक 1 जना रहेका छन्। घरेलु हिंसातर्फ 10 उजुरी दर्ता भएका थिए। त्यस्तै 84 ठाडा उजुरीमा 76 फर्चोट भएका छन्। असार महिनामा झुन्डी आत्महत्या 4 जनाले गरेका छन्, जसमा 2 पुरुष र 2 बालिका रहेका छन्। र लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 82-83 आफ्नो आन्तरिक राजस्व सङ्कलन लक्ष्यको आधाभन्दा कम मात्रै हासिल गरेको छ। यसले प्रदेशको वित्तीय आत्मनिर्भरता अझै कमजोर रहेको र प्रदेशको खर्च धान्न सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानमा उच्च निर्भरता कायम रहेको देखाएको छ। प्रदेश सरकारले गत आर्थिक वर्षमा आन्तरिक स्रोतबाट 4 अर्ब 88 करोड 46 लाख रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको थियो, तर आर्थिक वर्षको अन्त्यसम्म 2 अर्ब 30 करोड 27 लाख रुपियाँ मात्रै सङ्कलन भएको छ, जुन लक्ष्यको 49.2% हो। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार आर्थिक वर्ष 82-83 प्रदेशको कुल 38 अर्ब 91 करोड रुपियाँ बजेटमध्ये 26 अर्ब 14 करोड 27 लाख 94 हजार रुपियाँ खर्च भएको छ। उक्त अनुसार समग्र बजेट खर्च करिब 67% पुगेको छ। चालुतर्फ विनियोजित 15 अर्ब 43 करोड 85 लाख रुपियाँ मध्ये 10 अर्ब 46 करोड 23 लाख रुपियाँ खर्च भएको छ, जुन 67.76% हो। त्यस्तै पुँजीगततर्फ छुट्याइएको 23 अर्ब 47 करोड 14 लाख रुपियाँ मध्ये 15 अर्ब 67 करोड 79 लाख रुपियाँ खर्च भएको छ। पुँजीगत खर्च 66.80% रहेको छ। आन्तरिक राजस्व सङ्कलन कमजोर हुँदा प्रदेश सरकारको वित्तीय आधार अझै पनि सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण सशर्त, विशेष तथा समपूरक अनुदान जस्ता बाह्य स्रोतमा निर्भर रहेको देखिन्छ। लुम्बिनी आर्थिक अनुसन्धान केन्द्रका संयोजक हुमराज भूषालले आन्तरिक राजस्व लक्ष्यको आधा पनि पूरा गर्न नसक्नु प्रदेश सरकारका लागि चिन्ताजनक भएको बताउनुभयो। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। बडीघाटका लजिनको हत्या आइफोन लुट्नका लागि भएको बागलुङ प्रहरीको खुलासा। पक्राउ परेका 4 जना विरुद्ध कर्तव्य ज्यान मुद्दाको तयारी। बागलुङ प्रवेशद्वार मालढुङ्गाको प्रहरी चौकी नै जोखिमयुक्त संरचनाबाट सञ्चालित। घाटमै खाना पकाएर खाना, बस्न र सुत्न प्रहरी बाध्य। गुल्मीको ग्वाघा माविका विद्यार्थी अभिभावक मिलेर गरेको खेतीबाट 3 वर्षमा 8 लाख आम्दानी। गण्डकीको अबको सत्ताको चापी राप्रपा परलोपासँग र सङ्घीय अनुदानमै लुम्बिनीको भर लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। हवस् त रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।